नमस्कार, म प्रहर न्युजबाट। आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 18 घोरामा रहेको सांस्कृतिक डबली अर्थात् नाचघरमा आइपुगेका छौँ। राज्यको करोडौँ रुपैयाँ स्वाहा हुने गरेर बनाइयो यो नाचघर। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, अवस्था एकदम जीर्ण अवस्थामा रहेको नाचघरको आज हामी स्थलगत रिपोर्टिङमा आएका छौँ। यहाँका स्थानीय बासिन्दाको समस्या भने अर्कै छ। खाने पानी लिनको लागि 4 घन्टाको बाटोमा हिँडेर खानेपानी लिन जाने समस्या छ, खाने पानीको समस्या छ अनि बासिन्दाहरूले बताउँदै आइरहेका छन्। यहाँका स्थानीय बासिन्दाहरूलाई खानेपानीको अथाह समस्या छ। 4 घन्टा लगाएर 4 घन्टाको ओह्रालो झरेर कटुवा खोलामा पानी लिन पुग्छन्। अहिले यो भवन उनीहरूलाई के र किन र के का लागि बन्यो भन्ने सम्म थाहा छैन। अहिले यो नाचघर यहाँका स्थानीय बासिन्दाहरूको लागि मुखमा मार छैन, कुनी केमा के भन्या झैँ भइरहेको छ। बाटोको अवस्था त्यस्तै छ, खानेपानीको समस्या त्यस्तै छ, तर सांस्कृतिक डबली अर्थात् नाटक घरको भनेर करोडौँ रुपियाँ बजेट छुट्याइयो, केही हदसम्म काम पनि भयो, तर काम भएको नाटक घर सञ्चालन हुन नपाउँदै अहिले यो अवस्थामा पुगेको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। आज हामी यही स्थलगत रिपोर्टिङको क्रममा घोरदौरासम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिम समय हेर्नु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।
म वन कार्यालय गइसकेपछि कि तपाईँहरूले हामीलाई ह्यान्डओभर गर्नुहोस्, हामी नगरपालिकाले बनाउँछौँ, हामी चलाउँछौँ, सञ्चालन हामी गर्छौँ, कि तपाईँहरूले त्यसको व्यवस्थापन गर्नु पऱ्यो। त्यो टक्रकै बनाइदिएर अब झिङ्ग उभ्याइदिएर मात्रै के गर्ने? न उहाँहरूले हामीलाई ह्यान्डओभर गर्नुभएको छ, न उहाँहरूले त्यसमा लगानी लाउनु।
यो दोष चाहिँ कसको अहिलेसम्म? त्यो
अहिलेसम्मको दोष भनेको प्रदेश सरकार।
प्रदेश सरकार।
हामी बार बार तपाईँको के भन्यो भने अब अहिले चाहिँ त्यो एउटा पर्यटन मन्त्रालय मात्रै छुट्टै बनाएर अहिले त के के गराएको छन्, फेरि फेरेका छन्। अब त्यो अहिले हामीलाई पनि अब कुन मन्त्रालयमा चिठी लेख्ने भन्दाखेरि हामी पनि अकमकिन्छौँ क्या।
हजुर
अब अहिले आज एउटा मन्त्रालय छ, भोलि अर्को मन्त्रालय छ।
हजुर
अब यस्तो किसिमको अवस्था चाहिँ यो प्रदेश सरकारले गरेकै कारण त्यसको उद्देश्य भनेको स्थानीय स्तरमा हाम्रा चाहिँ हिजोका ऐतिहासिक तपाईँको सांस्कृतिक कला झल्किने, यहाँको मगर समुदायको नाच भन्नुहोस्, यहाँको मगर समुदायको सांस्कृतिक कल्चर, थारू समुदायको सांस्कृतिक कल्चरलाई डेभलप गरेर होइन त्यसको चाहिँ एउटा रमणीय पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्यका साथ तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलजीकै पहलमा उहाँले यहाँ के गर्न सकिन्छ भन्दा उहाँले आफै भन्नुभयो कि यो सांस्कृतिक डबली बनाउने हो।
हजुर हजुर
अब हामीले सुरुमै सुन्दा के भने सांस्कृतिक डबली भने के हो त भन्ने हामीलाई पनि लाग्यो।
हजुर
यसको आफ्नै किसिमको महत्त्व छ भन्नुभयो। उहाँले हामीलाई पनि बोलाउनु भयो, हामी गयौँ, बजेट विनियोजन भयो, वन कार्यालय मार्फत त्यो काम भयो।
हजुर
पछि बुझ्दै जाँदा त्यसको महत्त्व राम्रो छ, राम्रो छ।
हजुर
अब बिचमा चाहिँ त्यो काम गर्दा गर्दै मन्त्रालय टुटफुट गराउनका कारणले त्यो कताबाट बजेट आउने त अब त्यो अत्तोपत्तै छैन।
हजुर
अब अहिले त्यस बेलामा त्यो मन्त्रालय हेर्ने चाहिँ अहिलेको मुख्यमन्त्री लीला गिरी हुनुहुन्थ्यो।
हजुर
उहाँ आफै आएर उहाँले नै गर्नुभयो। त्यसपछि त्यस बेलाको मुख्यमन्त्री शङ्कर पोखरेलले त्यसको शिलान्यास गर्नुभयो र काम चाहिँ युद्धस्तरमा सुरु पनि भयो।
हजुर हजुर
बिचमा चाहिँ नि धेरै मिडियाहरूमा आए, जस्तै अब यति पैसा खर्च भयो, यत्रो लागतमा बनेको, थोरै सामान मात्र देखियो, त्यो फोटो खिच्दाखेरि थोरै मात्रै देखिन्छ, तर त्यहाँको स्ट्रक्चर धेरै बनेको छ, त्यसको अन्डरग्राउन्ड छ, हेर्नु होला होइन, धेरै राम्रो छ त्यो चिज चाहिँ।
हजुर
जति मिडियामा आयो त्यति चाहिँ होइन, त्यो राम्रै बनिएको छ अहिलेसम्म।
हजुर
तर त्यो अवस्था त अहिले हेर्दाखेरि त हामीले त्यो भिडियो फुटेज त्यो त सम्पन्न नहुँदै जीर्ण अवस्थामा गइसक्यो,
अहिले हेर्दा दयनीय अवस्था छ, अहिले हेर्दा दयनीय अवस्था छ। हामीले के जीर्ण अवस्था छ, सम्पन्न नहुँदै जीर्ण अवस्थामा छ। त्यो लगाएका सामानहरू पनि सब तोडफोड भएको छ।
तोडफोड भएका छन्। हजुर
त्यो किनभने अब उसले हामीलाई ह्यान्डओभर नगर्ने, उसले पनि काम नगर्ने, यो विरोधाभास कुरा चाहिँ भएको छ।
हजुर, काम नगर्ने। हजुर
र हामीले अब यसचोटिको बजेट बनाउँदा, अब यो वर्षको बजेट बनाउँदाखेरि हामीले त्यो चाहिँ हामीलाई दिनुहोस्, हामी स्थानीय स्तरबाटै त्यसलाई सञ्चालन गर्छौँ भनेर हामीले त्यसलाई व्यवस्थापन गर्ने हामी सोचिरहेछौँ।
हजुर हजुर,
यो आगामी यो
आर्थिक वर्षबाट।
आर्थिक वर्षबाट हामीले नै गर्छौँ। अब त्यो उसको बाटो हेरेर चाहिँ हामी त्यसलाई पर्खिन्नौँ र त्यसमा चाहिँ अब हामीले त्यो आफै सञ्चालन गऱ्यौँ भने कमसेकम अपनत्व पनि फिल हुन्छ।
हजुर, हुन्छ
त्यस कारण त्यसलाई कसरी सञ्चालन गर्ने भन्दाखेरि त्यो सांस्कृतिक विषयसँग जानकार यहाँका चाहिँ स्थानीय बुद्धिजीवी, अब त्यो संस्कृति जोडिएका पुराना चाहिँ कल्चर बोकेका मान्छेहरू जो बुझ्नु भएको छ उहाँहरूलाई अगाडि सारेर उहाँहरूको चाहिँ नेतृत्वमा एउटा टिम बनाएर त्यसलाई सञ्चालन गर्ने योजना नगरपालिकाको छ।
नगरपालिका। अनि अब त्यो भिरालो जमिन भएका कारण यो भत्केला भत्केला जस्तो एउटा न्युज पनि आयो, यो भत्किहाल्छ चर्किहाल्छ भन्ने, चर्किएका पनि छन् कतिपय कुरा।
नै त्यो छैन, यस्तो छ। त्यो हामीले त्यस बेलामा माटो परीक्षण गरेरै गराएको हो होइन, माटो परीक्षण गरेर गराएको।
हजुर
त्योभन्दा तल ठुलो चट्टान छ, त्यो यहाँको ऐतिहासिक हरिकेशी पहर भन्ने छ, लामो ठुलो चट्टान छ, त्यसलाई त्यो माटो भसिनै हुँदैन।
हजुर हजुर
त्यसको स्ट्रक्चर पनि जग पनि चाहिँ राम्ररी बनाएको छ।
हजुर,
एकचोटि टोइलेट चाहिँ भत्क्यो, बाहिरको टोइलेट कसरी भत्क्यो भने त्यो नयाँ माटो कटान गरेर फिलिङ गर्यो, त्यो माटो राम्रोसँग बस्न नपाउँदै उसले जग हाल्यो, त्यसकारण त्यो चाहिँ अलिकति चर्क्यो र त्यसलाई फेरि भत्काएर अहिले बनाइयो, त्यो चाहिँ बलियो नै भएको छ।
हो यता। हजुर हजुर, जग्गाले हो। हजुर
अब त्यत्तिकै बेवारिस अवस्थामा छ। अब यो हामी प्रदेशको बाटो हेर्दैनौँ, यो आर्थिक वर्षमा हामीले अलिकति त्यसलाई चाहिँ पैसा विनियोजन गरेर हामीले सञ्चालन गर्ने तयारीमा छौँ।
हजुर हजुर, ए हस्, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, धन्यवाद। हस्। नै हाम्रो वडामा चाहिँ एउटा अस्थायी प्रहरी चौकी छ हाम्रो अम्बेश्वरीमा।
हजुर
त्यो अम्बेश्वरी चौकीमा बिचबिचमा विशेष गरिकन घरद्वारा माथि जाउँमा भन्दा बाटोमा त्यस्तो किसिमको बजारबाट आउने मान्छेहरूको अलिक शृङ्खल गर्ने केटाहरूको जमात हुन्छ।
हजुर हजुर
त्यो यहाँले भनेको कुरा ठिक हो। त्यो गस्ती गर्छ प्रहरीले, गस्ती गर्ने गरेको छ।
हजुर
पछिल्लो समयमा केही व्यवसाय गर्ने युवाहरूले यहाँ एउटा रिसोर्ट खोल्ने तयारी गर्दै हुनुहुन्छ।
हजुर
म जान पाएको छैन अहिले, भर्खरै एक हप्ता 10 दिन जति भयो गर्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले चाहिँ त्यहाँ भित्र गइसकेपछि किनसिन के के तयारी गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। म चाहिँ जान पाएको छैन। त्यसकारण अब पर्यटकहरू बाहिरबाट अस्ति होलीको दिनमा पनि तेउखुरी क्षेत्रबाट 7 जनाको परिवारसहित आएर त्यहाँ बस्नुभयो, हामीले व्यवस्था पनि गऱ्यौँ।
हजुर
त्यस्तो छ। अब अहिले तत्काल चाहिँ अलिकति यो रमणीय स्थल पनि भयो, तपाईँको बजार क्षेत्रदेखि नजिक पनि भयो, जङ्गल एरिया पनि भयो, चिसो हावापानी पनि भयो।
हजुर
त्यसकारण बजारका केही त्यस्ता चाहिँ अब अलिकति कुलतमा लाग्ने मान्छेहरूको जाने जमात चाहिँ छ।
हजुर
त्यसलाई प्रहरीले हामीसँग थोरै प्रहरी युनिट छ यहाँ, नियन्त्रण त गरेकै छ।
हजुर हजुर।
त्यस्तो अब उहाँहरूलाई स्वाभाविक कुरो, अब शान्त वातावरणमा बसेका मान्छेहरूलाई बजारबाट जाने होहल्ला गर्ने गर्दा उहाँहरूलाई डिस्टर्ब भएको कुरा चाहिँ
अब अर्को कुरा चाहिँ त्यहाँका
हामीले प्रहरी चाहिँ परिचालन गरेका छौँ। बेला बेला उहाँहरूले कोलम्बिया संस्थाका त्यहाँका युवाहरूले खबर गर्नुहुन्छ, प्रहरीलाई हामी भन्छौँ, प्रहरी जान्छन्।
हजुर हजुर,
त्यस्तो चाहिँ घटना घटिहाल्ने स्थिति त छैन।
छैन
बजारबाट जाने मान्छेहरू जान्छन्, अब जानेलाई नजाऊ भन्न सकिँदैन है।
सकिँदैन।
अब त्यसकारण चाहिँ त्यस्तो अवस्था चाहिँ छैन उहाँहरूले भने जस्तो।
अब अर्को कुरा चाहिँ त्यहाँका जनताहरूले चाहिँ के भन्नुभएको छ भने हामीलाई एकदमै धेरै यहाँ पानीको समस्या छ, पानी हामी बटुवा खोलाबाट 4 घन्टा बोकेर आउँछौँ, एउटा सानो काँडको मुहान अब वैशाखतिर सुकिहाल्छ, त्यो कुरालाई त्यसको लागि चाहिँ धेरै पटक
अब चैतको लास्टदेखि वैशाखतिर त्यो मुहान चाहिँ सुक्छ।
हजुर उहाँले अर्को कुरा के भन्नुभएको छ भने दुई दुई पटक वडा अध्यक्षजीले जित्नुभयो, त्यसै गरी अन्य सांसदहरू पनि जानुहुन्छ, केन्द्रीय सांसद, त्यसै गरी हाम्रो प्रदेश सांसदहरू गएर चाहिँ भोटको बेलामा चाहिँ ठ्याक्क पारिदिनुहुन्छ, अहिलेसम्म यो चाहिँ भएन भन्ने गुनासो गर्नुभएको छ यसको विषयमा।
एक एकदम एकदम हो, त्यो एकदम गुनासो उहाँले गर्नुभएको छ। र खानेपानीको विषयमा अहिले प्रदेशको खानेपानी मन्त्रालयबाट काम निरन्तर एक दशकै चलिरहेछ।
हजुर
दुईवटा टङ्की निर्माण भइसके, अहिले पनि त्यो काम भइरहेछ।
हजुर
तर त्यो लिफ्ट सिँचाइको कार्यक्रम हो, अब अलिकति महँगो त छ।
हजुर
हामीले अहिले भर्खरै 30 लाख रुपियाँ फेरि चाहिँ प्रदेश सरकारले त्यहाँ बजेट विनियोजन गरिरहेको छ। हामीले के गरिरहेछौँ त भन्दाखेरि यो भूमिगत सिँचाइद्वारा
हजुर
त्यहाँ चाहिँ बोरिङ गर्दाखेरि पानी छ कि छैन भन्ने अध्ययन पनि गऱ्यौँ।
हजुर हजुर
अध्ययन गर्दा 3 इन्चीदेखि 5 इन्चीसम्म पानी छ भनेर एउटा प्रतिवेदन चाहिँ आएको छ।
हजुर
अब हामीले त्यो ट्राई गर्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा त लिफ्ट सिँचाइको काम त करिब करिब 75-80% काम सिद्धिसकेको छ।
हजुर
अब त्यसलाई माथि ओभरहेड ट्याङ्की माथि पानी सङ्कलन गर्ने ठाउँसम्म अब सायद चाहिँ काम सुरु गर्छ। पानीको समस्या अब तत्कालै हल हुन्छ।
त्यसको लागि काम सुरु तपाईँ हजुर 70-80% काम चाहिँ भइसक्यो
काम सुरु भइसकेको छ अब केही समयपछि। अब अर्को कुरा त्यहाँको एउटा नाच घर त्यो जुन चाहिँ 1 करोड 6 लाख समथिङ कति हजारमा चाहिँ त्यो निर्माण भयो, तर त्यो बेवारिसी अवस्थामा त्यहाँ चाहिँ अहिले
हो। अब यो कस्तो छ भन्दाखेरि अब म पनि एउटा अब नेपालको संविधानले तिनवटा सरकारको परिकल्पना गरेपछि म पनि एउटा स्थानीय सरकारको एउटा जिम्मेवार प्रतिनिधि हुँ।
हजुर
अब यो हाम्रो मुलुकको मैले अब मिडिया मार्फत भन्नुपर्दा मलाई पनि लाज लाग्छ।
हजुर
यो त्यस बेलामा चाहिँ पर्यटन मन्त्रालय, प्रदेशको पर्यटन मन्त्रालयले वन वातावरण तथा पर्यटन मन्त्रालय भन्ने गरेको थियो।
हजुर हजुर
त्यो मन्त्रालयले पैसा हाल्यो।
हजुर
त्यो वन मार्फत जिल्ला वन कार्यालयको समन्वयमा, त्यसको नेतृत्वमा, हाम्रो समन्वयमा त्यो काम अगाडि बढ्यो।
हजुर हजुर
अब राजनीतिक खिचातानी भनौँ न, अब त्यो मन्त्रालय नपुगिसकेपछि होइन, अब हाम्रो देशको अवस्था थाहा पाउनु भएको छ।
हजुर हजुर
अब मैले भन्दा तपाईँलाई के भनिराख्नु पऱ्यो र, मन्त्री बनाउन भागबन्डा नपुगिसकेपछि त्यो मन्त्रालयलाई तिनवटा मन्त्रालय बन्यो। बनाउँदा अब त्यो अहिले चाहिँ त्यो कुन मन्त्रालयले हेर्ने भन्ने त्यो प्रदेश सरकारै अनभिज्ञ छ।
हजुर।
हामीले के भनेका छौँ त भन्दाखेरि हामीले जनप्रतिनिधि।